हेलो नमस्ते, welcome back to my new video. फेरि पनि तपाईँहरूलाई स्वागत छ। आफ्टर लामो समयपछि नै भनौँ, आफ्टर लङ टाइमपछि म फेरि पनि भिडियो बनाउन आइसकेको छु, किनकि मेरो टाइम चाहिँ मिलेको थिएन साथीहरू भिडियो बनाउने। यहाँ कहिले यस्तो दामी बादल देख्न सक्नुहुन्छ धरानबाट, बबाल। यो घर चाहिँ फेरि अमेरिकाको घर जस्तो साथीहरू। के छ? ओहो, हाम्रो सागरसँग फेरि ट्याक्कै फेरि एउटा भेट भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ।
बोलाएको सुन्दैन फेरि यार। तर
म तर हौ विराटनगर जाँदैछु अहिले,
एक्जाम सकिसक्यो हुँदैछ।
एक्जाम हुँदैछ नि। के छ, ठिक छ बबाल? एक्जाम हुँदैछ हौ टुवेल्भको, आज एक्जाम दिएर फेरि तल जाँदैछु विराटनगर।
फेरि भने भोलि दिन आउने कि
भोलि फेरि आउनुपर्छ विराटनगरमा। मेरो बुवा बिरामी हुन्छ, त्यसैले लिएर जानुपर्ने हुन्छ हस्पिटल। त्यसैले कहाँ कहाँ हिँडेको?
स्कुलतिर हिँडेको।
कलेजतिर? अनि यो लाएर चाहिँ अहिले कसरी सुनिन्छ मैले बोलेको?
एकपट्टिको यता छ नि त नि।
सो साथीहरू, म के को लागि विराटनगरको भनेर तपाईँहरूलाई भनिसकेँ। सो त्यो हो, मेरो बुवा अलिकति बिराम हुनुहुन्थ्यो र म जाँदैछु एकदम डेली, तर भिडियो बनाएको थिइनँ। आज चाहिँ बनाइदिने मेरो यसो मनाएर बनाइदिएको। सो अनि मेरो बुवा चाहिँ साह्रै साह्रै हुनुहुन्थ्यो, अहिले चाहिँ अलिकति डक्टरले ठिक छ, ठिक हुँदैछ, नर्मल हो भन्दै गएपछि चाहिँ यसो भिडियो बनाइदिउँ न त भन्ने भयो कि नत्र त मेरो भिडियो बनाउने मोड कहाँ आउँथ्यो र साथीहरू। एकदम एकदम भिडियो बनाउने मोड जिरो थियो, तर डेली जाने आउने चाहिँ भइरहेछ। डेली भन्दा पनि 2 दिन भयो, 2-3 दिन भयो। सो अनि मेरो चाहिँ बोर्ड एक्जामले गर्दा म आउनुपर्छ क्या साथीहरू, टुवेल्भको बोर्ड एक्जाम त्यो भइरहेछ अहिले पुरै। अनि म चाहिँ अहिले बिच बाटोबाट हिँड्दैछु साथीहरू ट्याक्कैसँगले। त्यस्तो त्यसको लागि नै। तर यस्तो हुँदो रहेछ साथीहरू यार, एउटा कुरो चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ, यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब भन्ने आएन साथीहरू फेरि मलाई यार। सो साथीहरू, मैले त्यो कुरो भन्न जानिनँ, बिर्सेछु, अब भरे यसो सम्झेछु भने भन्छु। अनि म चाहिँ यहाँ निस्किसकेको छु, अलिकति हाइवे मेन रोड पर्छ, यसमा चाहिँ गाडीहरू धेरै कुरा मेरो आवाज नआउन सक्छ। सो त्यही हो। अब चाहिँ अब म भान्चोक पनि गएको थिइनँ, उतासम्म हिँड्दै आएको थिएँ अघि। सागर अब 11को साथी हो, अनि हामी चाहिँ 12 बिदाइ भइसक्यो नि त। सो त्यही हो, अब कलेजसम्म हिँड्दै आएको, अनि यहाँदेखि चाहिँ अब अटोबाट जानु। सो साथीहरू, म चाहिँ हिजो बेलुका आइपुगेर यहाँ बस्यो हस्पिटलमै। हाम्रो बाउको चाहिँ अहिले राम्रो राम्रो हुँदैछ, तर अघि लगभग बिहान 4 बजीतिर चाहिँ अक्सिजन लेभल घटेर पुरा मन आत्तिरहेको थियो क्या, त्यहाँतिर अलिअलि त्यो के मेसिनबाट लगाएपछि चाहिँ त्यो अलिकति ठिक भयो। अनि यहाँ छ दाइ जुङ्गे भाइ अस्तिदेखि बसिरहेछ। हाम्रो हस्पिटल देख्न सक्नुहुन्छ, नोबेल हस्पिटल यही हो, पूर्वाञ्चलको सबभन्दा राम्रो र ठुलो हस्पिटल भन्छन् साथीहरू, तर अलिक मन अत्याउने हस्पिटल रहेछ साथीहरू यो चाहिँ। सो त्यही हो। अनि आज फेरि म धरान जानुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा नै छ मेरो बोर्ड एक्जाम चल्दैछ 12को, तर म नपढी दिँदैछु किनकि म मान्छे नै डेन्जर परेँ। यो हस्पिटलले मेरो पढाइ खाइदिँदैछ क्या साथीहरू। यहाँ चाहिँ हस्पिटल एरिया खतरा छ। सो त्यही हो।